हेलो, नमस्ते everyone, you guys are fine. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। हामी चाहिँ अस्ति 11 जनाको ग्रुप चाहिँ काठमाडौँबाट दिल्लीसम्म बसमा गयौँ र ट्रान्जिट भएर दुबईबाट अस्ट्रियाको भियना भन्ने ठाउँमा चाहिँ हाम्रो ल्यान्ड भएको थियो र त्यहाँबाट चाहिँ हामी गाडीमा स्लोभाकियाको ब्रातिस्लाभा भन्ने ठाउँमा चाहिँ हिजो हामी बसमा आइपुग्यौँ। र हिजो एकदम पानी पनि परेको थियो, एकदम जाडो पनि छ, अहिले एकदम जाडो पनि भइरहेको छ र यो स्लोभाकियामा। अनि तपाईँको हिजो एकदम गाह्रो पनि भइरहेको थियो। अनि हिजो खानासाना खाइयो आएर, अनि हिजो रेस्ट पनि गरियो। र अहिले चाहिँ हामी बिहानको 10 बजे खाना खाएर अहिले चाहिँ यहाँ 2 बजेर 35 मिनट गयो यहाँ चाहिँ स्लोभाकियाको टाइम। नेपालमा चाहिँ तपाईँको 6 बजिसक्यो होला। यहाँ चाहिँ 2 बजेर 2 बजी यहाँ चाहिँ दिउँसो भइसक्यो, खाजा खाने टाइम भइसक्यो। र अहिले चाहिँ हामी यसो यहाँको हाम्रो नेपाली सिम यहाँ नचल्दो रहेछ। अनि त्यो भएर चाहिँ यो स्लोभाकियामा चाहिँ युरोपियन सिम चाहिँदो रहेछ, यहीँको सिम। र अहिले हामी 5 जना चाहिँ हामी सिम निकाल्न गइरहेका छौँ। यहाँ अब तपाईँको एउटा सिम निकालेको तपाईँको 24 युरो पर्दो रहेछ यहाँ। अब नेपालमा कन्भर्ट गर्दाखेरि त धेरै पर्छ। र यहाँ चाहिँ आज सन्डे हो, यो स्याटरडे र आज सन्डे चाहिँ 2 दिन यहाँ बिदा हुँदो रहेछ स्लोभाकियामा चाहिँ। हाम्रो नेपालमा चाहिँ स्याटरडे मात्र बिदा हुन्छ। अनि त्यो भएर चाहिँ यो 2 दिन चाहिँ एकदम बिदा छ र कम मात्रामा चाहिँ यो गाडीहरू कुदिरहेका छन्। अब सरकार पनि एकदम राम्रो छ क्या। यहाँको वातावरणदेखि होइन, खानेपानी, शिक्षादेखि, यो ट्रान्सपोर्टेसनदेखिको एकदम राम्रो छ क्या यो युरो कन्ट्रीमा चाहिँ। अब म चाहिँ यो स्लोभाकियाको युरो कन्ट्रीमा प्रवेश भइसकेको छु। यो चाहिँ एउटा सेन्जेन कन्ट्री पनि हो। र अब म चाहिँ अब यो चाहिँ युरोपभित्र 28-29 वटा कन्ट्री पनि प्रवेश गर्न सक्छु होइन, तर अहिले नगर्ने किनकि मेरो एक वर्षको भिसा लगाएर आइसकेको छु। सरकारले पनि एकदम यहाँको सेवा सुविधाहरू एकदम राम्रो छ क्या होइन। यहाँ अब गाडीहरू यसरी कुदिरहेका छन्, ठुल्ठुला बिल्डिङहरू, घरहरू होइन, अब होस्टेलहरू छन्, यी देख्न सक्नुहुन्छ। यस राम्रो छ क्या यहाँको सरकारले चाहिँ। यहाँको सरकार चाहिँ हाम्रो नेपालमा गएर बस्नुपर्ने हो क्या। अब हाम्रो नेपालको सरकार त एकदम चोर फटाहा होइन, यस्तो छ राम्रै। ल हेर्नु, देख्न सक्नुहुन्छ। यहाँको बाटो पनि यस्तो यति राम्रो छ क्या। ल हेर्नुहोस्, एकदम सफा, कतै फोहोर छैन होइन। हाम्रो नेपाल जतासुकै खाएर फालेको छन् फोहोर एकदम होइन। यहाँ चाहिँ कतै पनि एउटा चुरोट खाएर, यहाँको एउटा चुरोट खाएर यहाँ भुइँमा फाल्यो भने पनि तपाईँको 85 युरो चाहिँ तिर्नुपर्छ अरे क्या। यहाँको सरकारले त्यस्तो नियम गरिदिएको छ क्या। सबै रुल्स एन्ड रेगुलेसनमा चल्नुपर्छ क्या। हाम्रो नेपालमा रुल्स पनि छैन, रेगुलेसन पनि छैन क्या। त्यो दुइटै नभइसकेपछि त हाम्रो नेपालमा केही पनि छैन। यहाँ चाहिँ सबै कुरो सिस्टममा राखिदिएको छ क्या यहाँको सरकारले र अनि यहाँ सबै रुल्समा चलिरहेको छ यहाँको अब गाडीहरू होइन, मान्छे हिँड्नेदेखि अब जेब्रा क्रसिङहरूमा हिँड्दाखेरि रुल्समा हिँड्नुपर्छ होइन। यो चाहिँ यहाँको सरकारले गरिदिएको हो है। यो चाहिँ ठ्याक्कै अस्ट्रियाको बोर्डरमा पर्छ। यो अस्ट्रियाको भियना भन्नेबाट चाहिँ यो स्लोभाकियाको ब्रातिस्लाभा आउन चाहिँ हिजो हामीलाई गाडीमा तपाईँको 69 किलोमिटर पर्दो रहेछ। हामी गाडीमा आयौँ, तर 69 किलोमिटर भने केही पनि होइन कि यो विदेशको लागि चाहिँ। तपाईँको जम्मा आधी घन्टा लाग्दो रहेछ। आधी घन्टामा चाहिँ हामी हिजो होटलमा आइपुगिसकेका छौँ हिजो। तर नेपालको जस्तो खाना नमिठो हुँदो रहेछ है यो विदेशमा चाहिँ। हेर्नु, अब आउँदै हुनुहुन्छ भने अब बुझेर मात्र आउनु होला है। यहाँ चाहिँ सबै कुरा एकदम महँगो छ, यहाँको खानेकुरादेखिबाट होइन, एकदम एकदम महँगो छ। तपाईँको खानेकुराहरू एकदम महँगो छ। तरकारी नेपालको जस्तो खानु पाइँदैन यहाँ, चामल पनि किन्नुपर्छ है। हिजो चामल पनि हामीले किनेर खायौँ, नमिठो, एकदम नमिठो। अब नेपालको जस्तो किन हुन्थ्यो? अब यहाँ मसलादेखि होइन, खानेकुरादेखि केही पनि मिठो छैन। आफ्नै छौँ। अब पुग्न त पुगिन्छ, अहिले सिम निकाल्ने ठाउँमा त पुगिन्छ, तर तपाईँको एउटा सिम, हाम्रो नेपालमा एउटा सिम निकालेको तपाईँको 100 रुपियाँ निकालिन्छ भने यहाँको चाहिँ यो स्लोभाकियामा चाहिँ एउटा युरोपियन सिम निकाल्नको लागि तपाईँको 24 युरो लाग्दो रहेछ क्या। रमाइलो छ, हेर्नु न है।
यो चाहिँ पुरै रेलको जस्तो स्टेसनहरू छ हेर्नु न, पुरै मान्छे अब त्यो मेट्रोलाई वेटिङ गरेर बसिरहनु भएको छ एकजना हजुरआमा। अनि चाहिँ एकदम टुरिज्म एरिया पनि है गाइज, यहाँ एकदम चिसो पनि हुन्छ। हिमालहरू चाहिँ अलि देखिएको छैन यहाँनिर, ठुल्ठुला बिल्डिङहरू पनि छ है। अब हिमालहरू चाहिँ देखिएको छैन। हाम्रो नेपालमा चाहिँ अब हिमाल जतासुकै छ नि त। यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ तपाईँको 8000 सम्मको हिमालहरू छ नि त, 3200 सम्म पनि ठुलो मान्छ क्या यहाँको हिमालहरूलाई चाहिँ। अब एकदम चिसो छ यहाँ चाहिँ अहिले, हिउँ परेको छैन, पानीहरू हल्का हल्का मात्रामा परेको छ। एकदम मौसम एकदम च्यालेन्ज दिइरहेको छ मौसमले चाहिँ। देख्न सक्नुहुन्छ बाटोहरू कति सफा हेर्नु होइन, देख्न सक्नुहुन्छ ल हेर्नु बाटोहरू कति सफा, मेट्रो यसरी आइरहेको छ। सबै यहाँको सरकारले चाहिँ एकदम राम्रो गरिदिएको छ क्या। यहाँ चाहिँ तपाईँको फ्री स्कुल होइन, पढ्नको लागि पनि राम्रो सुविधाहरू गरिदिएको छ। यहाँ चाहिँ ट्रान्सपोर्टेसन फ्री हो यहाँको चाहिँ, जतासुकै ट्रान्सपोर्टेसनमा यात्रा गर्दा पनि यहाँको सरकारले चाहिँ एकदम सुविधा गरिदिएको छ क्या। फ्रीमा चाहिँ यहाँ यो मेट्रोमा चाहिँ हामी प्रवेश गर्न सक्छौँ, एकदम फ्री हो, यहाँ पैसा लाग्दैन। र हामी हिजो स्लोभाकिया आइसकेका छौँ। अब हाम्रो चाहिँ सिम रहेछ, हाम्रो चाहिँ यता एनसेल एनटिसी भने जस्तै यहाँ चाहिँ सिमको नाम फोके भन्ने रहेछ। हामीले सिम निकालिसक्यौँ। अब हामी रुमतिर जान लागेको छौँ। कस्तो दामी छ हेर्नु ठाउँ, बबाल छ क्या बबाल। काठमाडौँभन्दा त कति कति दामी छ ल हेर्नु सिटी। केटाहरू सबैजना यहीँ सर हेर्नु त ल कति राम्रो, कस्तो दामी है। कस्तो मौसमै बिग्रिएला जस्तो भइरहेछ, आज नि पानी पर्छ है के हो। ल हेर्नु त कस्तो दामी, बिजी मल भन्दा नि खतरा खालि बब्बाल। ल फाइनल्ली गाइज अब हामी रुमतिर निस्किन लागेको। अब आउने दिनमा हामी नयाँ नयाँ कन्टेन्ट लिएर उपस्थित हुनेछौँ। माया गरिदिनु होला, देवकोटा भ्लग्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। यस्तै हो स्लोभाकियाको जिन्दगानी, हेर्दै गर्नु होला। नयाँ नयाँ भिडियोहरू म लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। माया गरिदिनु होला, नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज देवकोटा भ्लग्स युट्युब च्यानललाई है त गाइज।